नेपाली कांग्रेसका कार्यवाहक सभापति माननीय पूर्णबहादुर खड्का आइपुग्नु भएको छ।
नमस्कार, अभिवादन। म नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा मेचीदेखि कालीसम्मका जेएनजी समूह, नवपुस्ता समूहको कमान्डर गोपाल नेपाल, अनेरास्वियु केन्द्रीय कमिटीका सचिव र यो नेकपा एमालेको महाधिवेशन यो आफैमा महोत्सव, यो उत्सव नेपाली जनताको महत्त्वपूर्ण उत्सव भएको हुनाले गर्दाखेरि हामीले ताप्लेजुङको ओलाङचुङगोलाको जिल्ला, ताप्लेजुङको जिल्ला अध्यक्षदेखि नेपालको भूभाग, नेपालको नक्सामा समेटिएको लिपुलेकको जिल्ला दार्चुलासम्मका जेएनजी पुस्ताका साथीहरूलाई यो भोलिन्टियरको रूपमा समावेश गरेका छौँ।
उहाँलाई हार्दिक स्वागत गर्दै आसन ग्रहणको निम्ति आग्रह गर्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन आइपुग्नु भएको छ। माननीय राजेन्द्र लिङ्गदेन आसन ग्रहणको निम्ति आग्रह गर्छु। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष या सभापति ठ्याक्कै याद भएन, रञ्जिता श्रेष्ठजी, माननीय रञ्जिता श्रेष्ठ आइपुग्नु भएको छ। आसन ग्रहणको निम्ति आग्रह गर्छु। लोकतान्त्रिक समाजवादी पार्टी लोकसभाका महासचिव डाक्टर सुरेन्द्र झा आइपुग्नु भएको छ। उहाँलाई हार्दिक स्वागत गर्दछु। राष्ट्रिय जनमोर्चाका महासचिव कमरेड मनोज भट्ट आइपुग्नु भएको छ।
यसमा क्याम्पस कमिटीका अध्यक्षहरू, जिल्ला कमिटीका अध्यक्षहरू, केन्द्रीय कमिटी सचिवालय र केन्द्रीय पदाधिकारी गरेर जेएनजी समूहका 60 जना युवाहरू यो नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनलाई भव्य र सभ्य ढङ्गले सफल बनाउनका निमित्त भोलिन्टियरका रूपमा खटिनु भएको छ।
उहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवाल आइपुग्नु भएको छ। हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्रराज पाण्डे आइपुग्नु भएको छ। स्वागत गर्न चाहन्छु। नेपाल पत्रकार महासंघका अध्यक्ष निर्मला शर्मा पनि आउँदै हुनुहुन्छ।
आज देशमा युवाहरूका मुद्दामा एमाले सचेत छैन।
अल्मलिनु भएको भए माथि आइपुग्न आग्रह गर्छु।
युवाहरूको मागलाई संवोधन गर्ने सन्दर्भमा नेकपा एमाले सजग छैन भनेर जुन हिसाबले भ्रम पैदा गरिरहेको छ, साँचो अर्थमा युवाहरूका मुद्दालाई संवोधन गर्ने पार्टी नेकपा एमाले नै हो।
यो कार्यक्रममा अपाङ्गता क्षेत्रका साथीहरूलाई सहयोग होस् भन्नका निम्ति साङ्केतिक भाषाको दोभाषीको
युवाहरूको सुख दुःखमा साथ दिने पार्टी नेकपा एमाले नै हो।
भूमिकामा दुईजना साथीहरूले सहयोग गरिरहनु भएको छ।
र आजको यो जनसागरले पनि, आजको युवा विद्यार्थीहरूको यो उपस्थितिले पनि आज नेकपा एमाले प्रति लाखौँ नेपाली जनताको आशा, भरोसा र विश्वास छ, यो कुरालाई पुनर्पुष्टि गरेको छ र यो महाधिवेशन भव्य सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु।
म उहाँहरूलाई पनि हार्दिक एक्नोलेज गर्न चाहन्छु। सपना शर्मा र दिपा लामिछानेज्यूलाई अरू विभिन्न सङ्घ संस्थाबाट, सांस्कृतिक समुदायबाट।
धन्यवाद।